अहिले बिपिन जोशीको स्टोरी अति डरलाग्दो छ यार, it's terrifying भने। सो अपेरेन्टली बिपिन जोशी चाहिँ इजरायलमा as a student agriculture related काम गर्न गएको थियो रहेछ, अनि he literally got taken hostage by terrorist.
एउटा ग्रेनेड आयो अनि बिपिन जोशीले समातेर फाल्यो बाहिरतिर।
सो यो सिचुएसन अझ राम्ररी बुझ्नको लागि I found a video, let's watch that video first है त।
बिपिन जोशी एक नेपाली एग्रिकल्चर स्टुडेन्ट सन् 2023 अक्टोबर 7मा इजरायलको किबुज अलुमिममा थिए, नेपालको लर्न एन्ड अर्न प्रोग्राममा। त्यही दिन हमास, जो एक प्यालेस्टिनी मिलिट्यान्ट ग्रुप हो, यसले इजरायलमाथि ठुलो एट्याक गर्यो।
ए
यो एट्याकमा 1200 जना मारिए र 251 जना होस्टेज बनाइए, जसमा बिपिन पनि परे। 10 जना नेपाली स्टुडेन्ट्सको ज्यान गयो, तर बिपिनलाई हमासले गाजा लग्यो।
10जना नेपाली स्टुडेन्ट्सको है,
हमासले यो एट्याक इजरायल विरुद्ध गरेको थियो, किनकि उनीहरूको इजरायलसँग लामो समयदेखि कन्फ्लिक्ट छ। यो वारको रुटमा इजरायल प्यालेस्टाइनको पोलिटिकल र टेरिटोरियल डिस्प्युट छ। हमासको उद्देश्य थियो इजरायललाई प्रेसरमा राख्न होस्टेज लिनु, प्यालेस्टिनी कैदीलाई इजरायलको जेलबाट छुटाउन बार्टर अथवा एक्सचेन्जको लागि होस्टेजको प्रयोग गर्नु। त्यसैगरी इन्टरनेसनल एटेन्सन पाउनको लागि पनि उनीहरूले एलुमिमबाट धेरैजनालाई होस्टेज गरेका थिए। उनीहरू एग्रिकल्चर फार्ममा काम गरिरहेका थिए, जुन गाजा बोर्डर नजिकै थियो र हमासको एट्याकको मेन टार्गेट मध्ये यो फार्महरू पनि परे।
रङ टाइम रङ प्लेस भन्छ नि त्यो होइन, त्यस्तै भएछ होइन बेसिकली। थैत यार।
हमासले अक्टोबर 7मा ठुलो स्केलमा एट्याक गर्यो र जो जो तिनको बाटोमा परे उनीहरूलाई होस्टेज बनायो।
तर यार अहिले अब there are lot of viral news होइन, जुनमा चाहिँ अब बिपिन जोशीको डेथ भयो, रेस्ट इन पिस यताउता भनेर छ। तर फेरि there are some people जसले चाहिँ भनेको छ Bipin Joshi is still alive, Bipin जोशीको डेथको न्युज फेक हो भनेर।
जिउँदो मान्छेलाई मरो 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 भनेर चाहिँ अनि न्युज बनाएको बनाइ गर्ने तिमीहरू चाहिँ।
अब म चाहिँ अब बिपिन जोशीको बहिनी और उनको फ्यामिली मेम्बरहरूले त्यो सर्टेन नगरिन्जेलसम्म होइन अब डेथको बारेमा बिलिभ गर्दिनँ भन्ने पारामा बसिरहेको छु क्या, त्यस्तो मेन्टालिटी राखेर
हमासले बिपिन जस्ता होस्टेजेसको स्ट्याटस, जिउँदो वा मृतको अवस्था जानी जानी अन्यलमा राख्छ, किनकि यो अनसर्टेनिटीले नेगोसिएसनमा तिनको कन्ट्रोल बढाउँछ।
है। अतिमा स्याभेजेस यार, अति क्रुअल क्या यार।
मे 2025मा the times of इजरायलले रिपोर्ट गर्यो कि बिपिनको प्रुफ अफ लाइफ छैन, तर मृत पनि कन्फर्म भएको छैन।
बाई the यो भिडियो चाहिँ 2-3 महिना अगाडि हालेको है, नयाँ होइन।
यसमा उनको फ्यामिली र नेपाल सरकारको कन्टिन्युस इफोर्टले यो इस्युलाई ग्लोबल स्टेजमा पुर्याइसकेको छ। एक्सचेन्ज फर प्रिजनर्स हमासको मेन डिमान्ड मध्येको एक हो इजरायलका जेलमा रहेका हजारौं प्यालेस्टाइनी कैदीको रिलिज।
ए
बिपिन जस्ता होस्टेजलाई स्वाप डिल्समा प्रयोग गर्न सकिन्छ।
तर अति इन्सेन सिचुएसन हो यार।
बिपिन जोशीका आमा र बहिनीले अगस्त 2025मा इजरायल भ्रमण गरेका छन्। यो भ्रमणले इजरायल प्यालेस्टाइनको इस्युलाई जीवित राख्यो।
उनको फ्यामिली होइन, बिपिन जोशीको फ्यामिली मेम्बरहरू कस्तो कस्तो भइरहेछ भनेर सोच्दै अलिकति यार अति सिचुएसन नै हार्ट ब्रेकिङ छ यार, बवाल अति दुःख लाग्ने।
बिपिनलाई इजरायल विरुद्ध प्योरली पोलिटिकल टुलको रूपमा प्रयोग गर्दैछ। कमजोर राष्ट्रको होस्टेज राख्दा हमासलाई पनि सजिलो छ, किनकि उसलाई पनि प्रेसर धेरै आउँदैन। नेपाल सरकारले चाहिँ के के गर्यो त? नेपाल सरकारले कतार, इजिप्ट र इजरायलसँग कुरा गरिरहेको छ। जनवरी 2025मा फरेन मिनिस्टर आर्जु राणा देउवाले इजिप्ट र कतारका काउन्टरपार्टसँग बिपिनको रिलिजको लागि कुरा गरेको बताइन्। नेपालका एम्बेसडर धनप्रसाद पण्डितले इजरायली राष्ट्रपति इसाक हर्जोगसँग जनवरी 2025मा कुरा गरे र हर्जोगले सबै होस्टेजेस बिपिन सहितको रिलिजमा इफोर्ट भइरहेको बताए।
सो कुनै टाइम अगाडि मात्र बिपिन जोशीकै भिडियो त्यो अब एज अ होस्टेज नै होइन, अब टेरिस्टहरूले अब जबरजस्ती खिचेको जस्तो एउटा भिडियो थियो क्या। सो त्यो भिडियो पनि अपेरेन्टली 2023को नै थियो अरे होइन, तर त्यो भिडियो चाहिँ अब रिसेन्टली नै पोस्ट भएको थियो, त्यो भिडियो नै हेरौँ है त एक्चुली।
It's me Bipin. ارفع هذا فمك لفوق هيك. It's me Bipin Joshi. I am from Nepal. I am 23 years old. I came into Israel 25 days ago. I came here for all man and learn program. I am a student. And I work in agricultural farm, in citrus and lemon farm.
थैतमा I got chills होइन, आँखा पनि रसिलो भइरहेछ। अनि फेरि there is another गाई, ऊ पनि अब त्यो अट्याकको अब त्यो टेरिस्टले अट्याक गर्ने बेलामा बिपिन जोशी सँगै थियो होइन, अनि उनले पनि स्टोरी भनेको छन् उनको साइडबाट होइन। सो उनको त्यो भिडियो पनि हेरौँ है त।
एउटा ग्रेनेड आयो अनि बिपिन जोशीले समातेर फाल्यो बाहिरतिर।
कस्तो करेज हो यार त्यो मान्छेमा होइन, अब ग्रेनेड समातेर फाल्नु भन्ने अभियसली म्यान नो मुभी होइन, रियल लाइफ हो। थैत भनेको I got goose bumps यार।
फेरि अर्को ग्रेनेड पड्किहाल्यो। त्यसपछि त हामी होसमै थिएनौँ। अनि 2-3 मिनटपछि कान पनि सुन्ने थिएन, आँखा पनि देखाएको थिएन। 2-3 मिनटपछि यसो हेरेको त कसैको खुट्टा थिएन, साथीहरूको कसैको दुइटै खुट्टा थिएन।
साथी मेरो खुट्टा छैन, मेरो खुट्टा छैन भनेर हामी 5जना चाहिँ घाइते भयौँ। मेरो चाहिँ नर्मली ब्रुसेसहरू लागेको थियो, छर्राहरू लागेको थियो, सुन्न थियो खुट्टा, हल्लाउन नि सकेको थिइनँ मैले। साथीहरूको चाहिँ खुट्टा थिएन कसैको, दुईजना चाहिँ ढलिसकेका थिए त्यहाँ अगाडि नै हाम्रो।
हजुर हजुर
यस 10जना चाहिँ सकुशल थिए त्यति बेलासम्म, फर्स्ट अट्याक हुँदासम्म।
हजुर हजुर।
म्यान, यो सिचुएसन होइन यस्तो पनि भयो भनेर होइन अब हाम्रो नेपाली ब्रदर्सलाई नै अनबिलिभेबल यार, म त अचम्म लाग्छ यार। So that was it for today guys. You watching फोरको channel right now. It's me Pravesh, it's my pleasure. Take care guys, peace.